श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री राधाकृष्णाभ्यां नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। तुलसी काननं यत्र यत्र पद्मवनानि च पुराणं पठनं यत्र तत्र सन्निहितो हरि। भक्त भागवत भगवानको, आनन्दकन्द भगवानको। समादरणीय सज्जन भक्तवृन्द, पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू हजुरहरू भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गा प्रसाद ढकाल फेसबुकबाट नित्य निरन्तर सुन्दै आउनुभएको छ। आजको दिव्य पावन कथा प्रसङ्गमा 14औं अध्यायका पावन कथा प्रसङ्गहरू लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। सबैलाई राधे राधेको न्यानो अभिवादनका साथमा आउनुहोस्, दिव्य पावन कथा प्रसङ्गमा हामी प्रविष्ट हुन गइरहेका छौँ। हिजोको पावन कथा प्रसङ्गमा दृढधन्वा राजा शिकार गर्नका लागि जङ्गलमा जानुभयो। जङ्गलमा शिकार गरिसकेपछि एउटा मृगलाई छोडेको बाण मृगले आफ्नो शरीरमा गाडेर त्यहाँबाट अगाडि भाग्न थाल्यो र पछि पछि राजा पनि पछ्याउँदै जाने क्रममा मृग त अन्तर्ध्यान भयो। राजाले मृगलाई भेट्न सक्नु भएन, मृग झाडीमा गएर मर्यो। राजाले त्यसलाई देख्नु भएन। अनि पछि पछि जान लाग्दाखेरि राजा एउटा बरको रुखको फेदमा, सुन्दर झरनाको फेदमा सरोवर भएका ठाउँमा पुग्नुभयो। त्यस ठाउँमा जलपान गरेर बस्नुभएका अवस्थामा एउटा सुगाले आएर उहाँलाई रहस्यको कुरो सुनायो। धेरै पटक एउटै कुरा दोहोऱ्याएर संसारका भोगविलासहरू मात्रै भोगेर अहिलेको समय व्यतीत गर्नेवाला कसरी दिव्य धाममा जान सक्ला परमार्थ नगरिकन भन्ने खालको यस्तो आशयको त्यो सुगाको वचनलाई सुनिसकेपछि यसले के भन्न खोजेको होला? यो सुगाको रूपमा साक्षात् व्यासनन्दन शुकदेवजी पो आएका हुन् कि आज मलाई उद्धार गर्नका लागि मेरो कल्याणको कुनै साधन बाटो बताएका हुन् कि, रहस्य जान्न सक्नु भएन। त्यसै बेलामा राजालाई खोज्दै खोज्दै राजाका सैनिकहरू त्यहाँ आउनुभयो। सैनिकका साथमा दरबार फर्किएर पनि निकै समय राजाको व्यतीत भयो। तर त्यो सुगाले भनेको वचन हृदयमा यस्तो गरी गढेर बसेको थियो, त्यसलाई बिर्सिन सक्नु भएन। के भएर यस्तो भइरहेको छ भनेर त्यही कुरा बारम्बार मनमा विचार गर्न थाल्नुभयो, चिन्ता गर्न थाल्नुभयो र राजा त दुब्लाउँदै जान थाल्नुभयो। कसैसँग बोल्नु पनि भएन, एउटै मात्रै सोचाइमा डुबेको डुबै डुबेको डुबै गरिसकेपछि रानीलाई चिन्ता भयो। अनि त्यही भएर उहाँकी धर्मपत्नी गुणवतीले बारम्बार सोध्नुभयो, हजुरलाई धेरै दिनदेखि चिन्तातुर देख्छु, चिन्तित हुनुहुन्छ, कारण के हो मलाई बताउनुहोस्, म हजुरकी धर्मपत्नी हुँ, हजुरको केही समाधान समस्याको गर्न सक्छु कि भन्दाखेरि राजालाई लाग्छ यी सत्सङ्ग नपाएकी रानीसँग मेरो समस्याको समाधानको उपाय के हुन सक्थ्यो र भन्ने विचार गरेर रानीलाई पनि कुनै जवाफ दिनु भएन। त्यत्तिकै चिन्तातुर राजा बसिरहनुभयो। अब त राजाको चिन्ताले गर्दाखेरि रानीलाई पनि चिन्ता हुन थाल्यो। एउटा संस्कृतमा श्लोक छ, चिन्ता चिता समाख्याता तस्मात् चिता बलियसी, चिता दहति निर्जीवम चिन्ता जीवयते तनुम। चिन्ता र चिता एउटा बिन्दुको मात्रै फरक छ, सुन्दा उस्तै उस्तै सुनिन्छ। काम पनि दुइटैको एउटै छ, दुइटैले जलाउने काम गर्छन्, तर एउटाले जिउँदो मनलाई जलाउँछ भने अर्काले मरेको शरीरलाई जलाउँछ। त यी दुईटामा कुन चाहिँ सर्वश्रेष्ठ हो भन्दाखेरि चिन्ताभन्दा त चिता नै सर्वश्रेष्ठ हो। चिताले एकपल्ट मात्रै जलाउँछ, चिन्ताले सधैँभरि जलाएको जलाए गर्छ। राजालाई पनि यही अवस्था भयो। राजाको चिन्तालाई देखेर आज रानी पनि चिन्तित हुनुभयो।
समयक्रम व्यतीत हुँदै थियो। नारदजीले नारायणसँग सोध्नुभयो, त्यसपछि के भयो? यत्तिकै चिन्ता गरेरै राजाको जिन्दगी बित्यो कि कुनै केही घटना पनि घट्यो? त नारायण भन्नुहुन्छ 14औं अध्यायमा गएर, एवं चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। दिनचर्या राजाको व्यतीत भइरहेको थियो। एक दिन राजाको दरबारमा वाल्मीकि ऋषि आउनुभयो। कुन वाल्मीकि? जसले भगवान श्री रामचन्द्रको दिव्य चरित्रलाई लिपिबद्ध गर्नुभएको थियो, वर्णन गर्नुभएको थियो, रामायणका रूपमा लेख्नु भएको थियो। दुराद आलोक्य भूपाल समुत्थाय ससम्भ्रमं आनीन मत्तचरणौ दण्डवत भक्ति संयुतः। ऋषिलाई टाढैबाट आउँदै गरेको देखेर हो यी ऋषिले बल्ल मेरो समस्याको समाधान गर्न सक्नुहुन्छ भनेर कहिलेदेखि नहाँस्नु भएको, कहिलेदेखि खुसी नहुनु भएको दृढधन्वा राजा आज अत्यन्तै खुसी हुनुभयो। बसिरहेको सिंहासनबाट उठ्नुभयो। जब भित्र वाल्मीकि आउँदै गरेको देखेर उठेर चाहिँ तुरन्तै अगाडि जानुभयो स्वागत गर्नका लागि। आउनुहोस् आउनुहोस् मुनिवर्य, हजुरको आगमनले म अति पवित्र भएँ भनेर अति हजुरको आगमन साह्रै शुभ भयो। हामी पनि कोही आउँदाखेरि स्वागतम स्वागतम भन्छौँ नि। स्वागतम भनेको के हो थाहा छ हजुरलाई? आगतम भनेको आउने काम, सु भनेको राम्रो। तपाईँ आएर साह्रै राम्रो भयो, अति उत्तम काम गर्नुभयो हजुर आएर भन्ने अर्थमा हामी स्वागतम भन्छौँ। अङ्ग्रेजीमा पनि त welcome भन्छौँ नि, होइन? कम भनेको आउनु, वेल भनेको अति उत्तम भयो, हजुरको आगमन चाहिँ साह्रै राम्रो भयो है, हामी एकदम खुसी भयौँ भन्नु पर्यो भने के भन्नुपर्छ? स्वागतम, सुआगतम इति स्वागतम अथवा welcome. हजुरको आगमन के भयो? वेल भयो, उत्तम भयो। त आहा, हजुरको स्वागत गर्नु भनेको त्यही हो। देखतही हर्षे नहीं नयनन नहीं स्नेह, तुलसी तहाँ न जाइए चाहे कञ्चन बरस रहे। गोस्वामी तुलसीदासजी रामचरित्र मानसमा भन्नुहुन्छ, हामी कसैलाई अत्यन्त प्रेम गरेर गयौँ, कसैलाई भेट्न भनेर गयौँ, तर हामीलाई देखेर चाहिँ उसलाई एकदम बेकारै आएछ यो भनेर मुख बिगार्छ, अर्कातिर फर्किन्छ भने त्यस्तो ठाउँमा जाँदै नजानु, सुनकै वर्षा भए पनि नजानु। देखते ही हर्षे नहीं नयनन नहीं स्नेह। स्नेह भनेको प्रेमपूर्वक तपाईँका आँखामा आँखा जुत्ने बित्तिकै जसका आँखा पुलकित हुँदैनन्, एकदम चम्किला भएर आहा भनेर खुल्ला हुँदैनन् भने त्यस्तो ठाउँमा किन जाने? चार मिले 64 खिले। जब तपाईँका दुईटा आँखा मेरा दुईटा आँखामा जोड्ने बित्तिकै के हुन्छन् अरे? तपाईँका 32वटा दाँत र मेरा 32वटा दाँत देखिनु पर्यो क्या। चार मिले अनि के भयो? 64 खिले, 64वटा के भयो? देखिन थाले। अनि 20 रहे करजोर, तपाईँका 10वटा उतापट्टिका 10वटा औँला के हुन्छन्? ओहो आउनुहोस् आउनुहोस् भनेर 20वटा हात चाहिँ के हुन्छन्? जोडिन्छन्। चार मिले 64 खिले 20 रहे कर जोड, हरिजन से हरिजन मिले बियसे 7 करोड भनेको छ। जब एउटा प्रेमी अर्को प्रेमीसँग मिल्छ भने त्यति हुने बित्तिकै के हुन्छ? तपाईँका शरीरका 7 करोड रौँहरू जराक जुरुक उड्छन् अरे हौ, खुसीले पुलकित भएर। आज राजा त्यस्तै पुलकित हुनुभयो। को? दृढ धनुवा राजा पुलकित हुनुभयो, अत्यन्तै हर्षले खुसी भएर वाल्मीकि ऋषिको अगुवानी गर्न जानु भनिन्छ। अगाडि अगाडि उहाँलाई स्वागत गर्नका लागि उहाँ आउन त हाम्रै घरमा आउनुभएको हो नि, ढोकाबाट भित्र पस्नेवाला हुनुहुन्छ नि, तर आँगनको पल्लो छेउसम्म हामी ओहो आउनुहोस् आउनुहोस् हजुर भन्दै लिन जान्छौँ नि। हामी नगए पनि त उहाँ आउनुहुन्छ नि, हाम्रो घरभित्रै आउनुभएको। तर यदि तपाईँ त आँगनको पल्लो छेउसम्म लिन जानुभयो भने आउनेवाला व्यक्ति पनि आहा ल हेर त हामी आएकोले कति खुसी भएका छन् भन्ने त्यो अमिट छाप पर्छ क्या। त्यही भएर लिन जानुपर्छ। अभ्यागत अतिथिहरूलाई के गर्नुपर्छ? सबैभन्दा ठुलो सत्कार भनेको वचनको सत्कार। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम तस्मात् प्रियम हि वक्तव्यम वचनेका दरिद्रताः। सत्य बोल्नुहोस्, साँचो बोल्नुहोस्, प्यारो नै बोल्नुहोस्। यदि साँचो भए पनि सुन्दाखेरि अप्रिय सुनिन्छ भने सत्य कुरो पनि नबोल्नुहोस्। किनभने दुई दिनको जिन्दगीमा मिठो बोलेर बाँच्नु न। वचनमा पनि दरिद्रता गर्ने हो, धन सम्पत्तिमा दरिद्रता गर्छन् त्यो आफ्नो ठाउँमा छ, तर यो यति हामीले जे भनौँ त्यही मान्ने जिब्रो हाम्रो मुखमा छ। यसले यो जिब्रालाई बसमा गरेर मिठो कुरो अरूले सुन्दाखेरि सुनौ सुनौ लाग्ने कुरो, भगवत सत्सङ्गसँग सम्बन्धित कुरो, भगवान नामसँग सम्बन्धित कुरो बोल्दाखेरि हुँदैन र हुन्छ नि। त्यसो भएको हुनाले वचनै कहाँ दरिद्रता, वचनमा पनि किन दरिद्रता गर्नु, मिठो बोल्नु, राम्रो बोल्नु, प्यारो बोल्नु भनेर हाम्रा ऋषिमुनिहरू भन्नुहुन्छ। त आज के भयो कथा प्रसङ्ग अनुसार दृढ धन्वा राजा वाल्मीकि ऋषिको अगुवानी गर्नका लागि जानुभयो, अगाडि जानुभयो र ल्याएर अग्लो सिंहासनमा राख्नुभयो। अनि उहाँका टाढादेखि हिँडेर आउनुभएको हातहरू माडेर स्वागत सत्कार यसै गरी हुन्छ, हातहरू माडिदिनु भयो। उहाँका गोडा दुखेका थिए, आफ्नै काखमा राखेर अब राम्रोसँग गोडा मिची मिची गरेर गोडा मालिस गर्नुभयो। अनि बल्ल बल्ल राजाको दरबारमा महात्मा आउनुभएको, उहाँको महात्माहरूको चरणधुरीलाई पादतीर्थ भनिन्छ। उहाँको चरण प्रक्षालन गर्नुभयो, चरणोदक पान गर्नुभयो। चरणोदक पान गरेर सारा राज्यमा त्यो ऋषिका गोडाको चरण छर्किनुभयो। अनि हात जोडेर उहाँको अगाडि बहुत खुसी भएर उहाँको स्तुति गर्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो। ओहो महात्मन, हजुरको आगमनले म कृतकृत्य भएँ। उहाँ भन्नुहुन्छ, भगवान कृतकृत्योहिम भाग्यवान अस्मि साम्प्रताम। आज त मेरो भाग्य उदय भएछ, त्यही भएर मेरो भाग्यले गर्दाखेरि तपाईँ आउनुभएको हो। आज मेरो जन्म सफल भयो। अद्य मे सफलं जन्म याद्यार्थो दिगत प्रभो हो, त्यही भएर तपाईँ आउनुभएको छ। श्रुतं मे सफलं जातन यद् भवान अक्षिगोचर, म जन्मिनु नै सफल भयो, मलाई हजुर जस्ता महात्माको सत्सङ्गको खाँचो थियो। जगतलाई पवित्र गर्नेवाला त हजुर जस्ता महात्माहरू त जहाँ जहाँ जानुहुन्छ त्यो त्यो ठाउँ पवित्र हुन्छ, जगतै पवित्र हुन्छ। कुनै एक व्यक्तिसँग सत्सङ्ग गर्नुभयो भने उसको जीवनै पवित्र हुन्छ। त्यही भएर म भन्छु मेरो भाग्यले आउनुभएको, मेरो पनि जीवन सफल भयो। अब मलाई हजुरले कल्याण गर्नुहुन्छ भन्ने कुरामा म दृढ विश्वस्त छु भन्ने आशय व्यक्त गरेर अब यहाँ दृढधन्वा राजा चुप्प लाग्नुभयो। ऋषिको काँधमा एउटा जिम्मेवारी दिनुभयो, मेरो कल्याण गर्नु पर्यो। त वाल्मीकिले त सबै कुरा देख्नुभएको थियो, राजाको चिन्ताको कारण पनि वाल्मीकि जान्नुहुन्थ्यो। त राजा चुप्प लागिसकेपछि वाल्मीकि ऋषि अब भन्नुहुन्छ, उवाच परम प्रीता हर्षयन् जनतां मुदिं साधु साधु निपष्टस्तस्तये तदुपपद्यते चिन्तातुर कथं राजं वदं सर्वं मनोगतम्। ठिक छ, ठिक छ, तिमीले त्यो सबै पायौ राजा, त्यो म जान्दछु, तिम्रो भाग्यले पायौ, सत्सङ्गले पायौ, खुसी भयौ, त्यो कुरो म देखिरहेको छु। साथसाथमा तपाईँ चिन्ताको सागरमा डुब्नु भएको छ नि, त्यो पनि त म देख्दैछु। तपाईँ किन चिन्तामा डुब्नु भएको, यति साह्रो चिन्ता तपाईँलाई के भयो, कारण बताउनुहोस्। त दृढधन्वाले अब यद्यपि वाल्मीकि जान्नुहुन्थ्यो तर राजाको मुखबाट सुन्न चाहनुहुन्छ। अनि दृढधन्वा राजा भन्नुहुन्छ, चिन्तातुर चिन्तातुर कथम राजन वद सर्वं मनोगतम। दृढधन्वा राजा भन्नुहुन्छ, भयदीप पदाम्भोज कृपया मे सुखं मुदं परन्त्वेको महान विद्वान सन्देहो हृदय मम। हेर्नुहोस् राजन, तपाईँका चरण कमल र तपाईँको कृपाले मलाई एकदम सुख छ, आनन्द छ, तर मेरो हृदयमा एउटा सन्देह छ। सुन्नुहोस् राजन, जङ्गली सुगाको त्यो हृदयमा घोच्ने खालको जस्तो त्यो वचनलाई तपाईँले हटाइदिनुहोस् न। दिनरात मलाई त्यो सुगाले भनेको एउटा वचन घुमेको घुमेकै मनमा गर्दाखेरि त्यसले सताएको सताएछ। कुनै दिन म शिकार खेल्ने इच्छाले वनमा गएको थिएँ। घुम्दा घुम्दै एउटा मृगलाई मैले बाण हाने। मृग बाण जिउमा घोपी घोपिकन जङ्गलको झाडीतिर गयो। त्यसलाई पछ्याउँदै जाँदाखेरि म बाटो अल्मलिएँ, एउटा सरोवरमा पुगेँ। सरोवरमा पुगेर मैले जलपान गरेर विश्राम गर्न लाग्दाखेरि त्यहाँ बहुत सुन्दर एउटा सुगा आयो र सुगाले आएर मलाई एउटा मन्त्र सुनाइदियो। त्यहाँ एउटा श्लोक बारम्बार उसले भन्दथ्यो, संसारमा रहेका ते सुख भोगेर त्यस्तरी, संसारमा रहेका ते संसारमा रहेका ती सुख भोगेर त्यस्तरी, गर्दैन तत्त्व चिन्ता त जाउला पार कसो गरी, गर्दैन तत्त्व चिन्ता त जाउला पार कसो गरी। यही वचन भनेको थियो सुगाले। यो के भनेको राजन? सुगाले के भन्यो? मसँग अतुल ऐश्वर्य छ, कुन पुण्यले यो मैले प्राप्त गरेको होला? पुण्य रहेछ र नि मैले प्राप्त गरेँ। अब यो मेरो यत्रो पुण्य प्राप्त गरेर सुख आनन्द भइरहेको बेलामा मैले अहिलेसम्म धर्म कर्म नै गरेको छु, दान गरेको छु, प्रजाहरूलाई सुखपूर्वक राखेको छु, छोराछोरी जस्तै माया पनि गरेको छु, भनेपछि मलाई परलोकमा दुःख होला त? हुँदैन नि। यदि मलाई परलोकमा दुःख हुँदैन भने त्यो सुगाले के भनेको, त्यो कुरा मलाई बताइदिनुहोस्। अब वाल्मीकिले विचार गर्नुभयो, प्राणायाममा बस्नुभयो, दुखै आँखा बन्द गरेर राजाको पूर्वजन्मको चरित्र चिन्तन गर्न थाल्नुभयो। के कस्ता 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 कर्म गरेका रहेछन्, कस्ता कर्म गरेर राजा भएर आएका रहेछन्, त्यो सबै पूर्वजन्मको कुरो देखिसकेपछि अब वाल्मीकि ऋषि खुसी हुनुभयो र दृढधन्वा राजालाई आफ्नो पूर्वजन्मको कथा बताउन थाल्नुभयो। वाल्मीकि ऋषि भन्नुहुन्छ, वाल्मीकि उवाच शृणु भूपति शार्दूल प्राग्जन्म चरितं तव पुरा जन्मनि राजेन्द्र भगवान् द्रविणेश्वर। द्विज कश्चित् सुदेवाख्य ताम्रपर्णी तटे वसन् धार्मिक सत्यवादी च यथा लाभेन तोषवान्। सुन्नुहोस् राजन, तपाई पूर्वजन्ममा द्रविण नाम गरेको देशमा ताम्रपर्णी नदीको किनारमा सुदैवाख्य नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। धर्मात्मा, सत्यवादी, जे कुरो मिल्यो त्यसैमा सन्तोष गर्नुहुन्थ्यो, बडा ज्ञानी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो, सबै प्रकारका ज्ञानका पढाइहरू हजुरले पुरा गर्नुभएको थियो। हर हमेसा भगवानको भक्तिमा तल्लीन तपाईँले अग्निहोत्र आदि यज्ञहरूले भगवानलाई खुसी पार्नुभएको थियो। तपाईँकी धर्मपत्नी पनि एकदम तपाईँकी अनुकूल थिइन्, अत्यन्तै शीलवती, गौतम ऋषिकी छोरी, नाम थियो गौतमी, अत्यन्तै शीलवती, पतिव्रता, नित्य निरन्तर हजुरको सेवा गरिरहनुहुन्थ्यो। गृहस्थ आश्रमको विधिमा धर्मपूर्वक रहने तपाईँहरूको पति पत्नीको धेरै लामो समय बित्यो। तर पनि तपाईँलाई एउटा कुराको चिन्ता भयो, तपाईँका कुनै सन्तान थिएनन्, सन्तान नभएकोले तपाईँ पिरिनुभयो। अनि श्रीमतीको त्यस्तो राम्रो सेवा शुश्रूषा पाएर पनि मिठो बोली वचन सुनेर कतिखेरै नझर्किने, हर हमेसा जे मनमा हजुरको इच्छा छ मनको भाव जानेर आफै पुरा गर्ने यस्ती पत्नी पाएर पनि तपाईँलाई सन्तान नभएको हुनाले सुख भएन। अनि तपाईँ दुःखी मना खिन्न हुन थाल्नुभयो, चिन्तित हुन थाल्नुभयो। एक दिन तपाईँलाई चिन्तित भएको देखेर तपाईँकी पत्नी द्रौपदीले के अरे गौतमीले हजुरलाई एकान्तमा फकाउन थाल्नुभयो, सोध्न थाल्नुभयो, महाराज, हे पतिदेव, हे ब्राह्मण, हजुर किन यसरी दुःखी हुनुभएको छ, किन चिन्तातुर हुनुभएको छ भनेर सोद्धाखेरि हजुरले आफ्नी पत्नीलाई भन्नुभयो, हे प्रिय, संसारमा छोरोभन्दा सुख अर्को छैन। तपस्या, दान, धर्मले प्राप्त हुने पुण्य त अर्को लोकमा सुख दिनेवाला हुन्थे। अहिले पुण्य गरो, पछि मरेर गएपछि पाउने सुख हुन्। तर सन्तान भनेको आफ्नो पनि सुखको कारण हुन्छ, वंशवृद्धिको कारण हुन्छ। स्वर्ग गएका पितृहरूले पनि स्वर्गको कामना गर्दछन्। यस लोकमा पनि छोराले यस लोकमा पनि कल्याण गर्छ, परलोकमा पनि कल्याण गर्दछ। त्यसो हुनाले श्रेष्ठ छोरो नभएको हुनाले मेरो जीवन निष्फल भयो। मैले छोरो नजन्मिसकेपछि सन्तानलाई गर्नुपर्ने प्यार मैले गर्नै पाइनँ। न म आफूले यत्रो ज्ञान पढेको छु, वेद पढेको छु, यो म पढाउँथेँ नि मेरा छोरालाई, यो ज्ञान हस्तान्तरण गर्थेँ, ज्ञान हस्तान्तरण गर्न पनि पाइनँ, छोराको मुख हेर्न पनि पाइनँ। मेरो जन्म वास्तवमा बेकार भयो, धिक्कार भयो। बरु अब त यस्तो लाग्न थाल्यो गौतमी, बरु चाँडै मर्न पाए हुन्थ्यो।
मलाई बाँच्न पटक्कै मन छैन, यस्तो कुरो पो गर्न थाल्नुभयो। गौतमीलाई त बडा पिर पर्यो, आफ्नै पतिदेव के गर्नुहुन्छ, मर्ने इच्छा गर्नुहुन्छ। अनि बहुत गौतम ऋषिकी पुत्री बहुत विद्वान हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, गोडा समातेर हात जोडेर अब गौतमीले सम्झाउन थाल्नुभयो, मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम। हे प्राणेश्वर, मेरा प्राणभन्दा प्यारा, यस्ता तुच्छ कुरा हजुर किन गर्दै हुनुहुन्छ? यस्ता तुच्छ कुरा नगर्नुहोला। तपाईँ धर्ममा अडिग हुनुहुन्छ, सत्यमा अडिग हुनुहुन्छ, धर्मले स्वर्ग जितिसक्नु भएको छ। आफ्नो नियममा रहने स्वामी, तपाईँ जस्तो ज्ञानीका लागि यो सन्तान छोराको मोह किन भयो? यो राम्रो भएन। तपाईलाई थाहा छँदैछ यस्तो वेदपाठी ब्राह्मण चित्रकेतु राजाको कथा त हजुरले सुन्नुभएको होला। 1000 रानी थिए चित्रकेतु राजाका, तर कुनै सन्तान थिएनन्। एक दिन अङ्गिरा ऋषि र नारदजी आउनुभयो। चित्रकेतुले अङ्गिरा ऋषिसँग सन्तानको याचना गर्नुभयो, मेरा कुनै सन्तान छैनन्, हजुरहरू सर्वसमर्थ हुनुहुन्छ, मलाई सन्तान दिनुहोस् भन्नुभयो। अङ्गिरा ऋषिले भन्नुभयो, राजन तपाईँको भाग्यमा छँदै छैन, मैले कहाँबाट दिने? यदि कथम कदाचित मैले दिइहालेँ भने पनि तपाईँलाई हर्ष र शोक दुवै बढाउनेवाला हुनुहुन्छ भनेर चित्रकेतु राजालाई सन्तान त दिनुभयो। सबैभन्दा जेठी रानीले सन्तानलाई जन्म दिनुभयो, अरू 999 जना रानीहरूलाई अब सौतेनी डाहा भयो। हेर त, यो सौताको छोरो भएपछि त महाराज त सधैँभरि उनको छेउमा मात्रै, अघि पछि दायाँ बायाँ यताउता, जतिखेर त्यही छोरो उफारेको छ, छोरो खेलाएको छ, तिनै रानीसँग मात्रै हामी त दासी जस्ता भयौँ। अर्की रानीले भने दासी के को, दासीका पनि दासी जस्ता भयौँ। आजभोलि त राजाले हामीलाई हेर्दै हेर्नुहुन्न, मतलबै गर्नुहुन्न, वास्तै गर्नुहुन्न। आपसमा ती सबै रानीहरूले विचार गरे, यो सबै भएको भनेको त छोराको कारणले हो। यो छोरो थिएन भने हेर थाहा छ पहिला कति मजाले माया गर्नुहुन्थ्यो, त्यसो भए यही छोरो नै कारण हो भने यो छोरोलाई मारिदिउँ न त भन्ने सल्लाह भएर सुतेको अवस्थामा दुधमा मिलाएर विष खुवाएर चित्रकेतु राजाको पुत्रको बल्ल बल्ल भएको एउटा छोरो पनि आफ्नै पत्नीहरूद्वारा विषपान गराएर सन्तानहीन नै बस्नु पर्यो चित्रकेतु राजाले। अन्तिममा भगवान सङ्कर्षण भगवानको दिव्य स्तुति प्रार्थनापूर्वक चित्रकेतु राजाको गन्धर्व गति हुँदै भगवत गति प्राप्त भएको छ। भागवतमा यसको वर्णन आउँछ। त आखिर छोरो भएर के चित्रकेतु राजालाई सुख भयो त? चित्रकेतु राजालाई सुख भएन। त्यस्तै सन्तान हुँदैमा सुख हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। अङ्ग नाम गरेका राजाको पनि कुनै सन्तान थिएनन्। उनकी पत्नीको नाम थियो सुनिथा, मृत्युकी पुत्री थिइन्। एक दिन ऋत्विजहरूलाई आएर यज्ञ गराउँदै हुनुहुन्थ्यो राजाले, तर कुनै पनि देवता भाग ग्रहण गर्न आएनन्। ऋत्विजहरूलाई राजा भन्नुभयो, महाराज तपाईँले एकदम भक्तिपूर्वक यज्ञता गर्नुभएको छ, तपाईँले न्यायपूर्वक यो सामग्रीहरू पनि एकत्रित गर्नुभएको छ, तर तपाईँको यज्ञमा देवताहरूलाई भाग ग्रहण गरिरहेका छैनन्, कारण के हो पत्ता लगाउनुहोस् भन्दाखेरि तपाईँका कुनै सन्तान छैनन्, कारण यही हो। त्यसो भए त पुत्र कामेष्टी यज्ञ गर्नु पर्यो, सन्तान त हुनु पर्यो। त अङ्गराजाले पुत्र कामेष्टी यज्ञ गराउनु भयो। यज्ञको अन्तिममा अग्निकुण्डबाट हातमा खिरको पात्र बोकेर यज्ञ नारायण भगवान प्रकट हुनुभयो। अङ्गराजाले त्यसलाई आफ्नो हातमा लिएर आफैले बासना लिएर कृतद्युति नाम गरेकी आफ्नै जेठी श्रीमतीलाई त्यो यज्ञको प्रसाद खानका लागि दिनुभयो। यज्ञको प्रसाद खाने बित्तिकै कृतद्युति रानी गर्भिणी भइन्। कृतद्युति होइन, सुनिथा रानी गर्भिणी भइन् र उनको सन्तान जन्मियो। अङ्गराजाकी पत्नी कृतद्युति चाहिँ हाम्रो चित्रकेतु राजाकी थिइन्। अङ्गराजाकी सुनिथाले त्यो पायस भक्षण गरिन् र त्यसबाट उनलाई गर्भ रहन गयो र समय चक्रमा पुत्र पनि जन्मियो, नाम राखियो बेन। तर यिनका मावलाका हजुरबा मृत्यु भएको हुनाले मृत्युको जस्तो स्वभाव भएको अति उग्र स्वरूपको क्रूर सन्तान जन्मियो। यति क्रूर कि राज्यमा अन्याय, अत्याचार, डकैती, हत्या, हिंसा स्वयं राजकुमारबाट सुरु भयो। कुनै पनि छोरी चेलीहरू सुरक्षित बस्ने अवस्थिति भएन। स्थिति यस्तो डरलाग्दो आयो, आखिरमा छोराको कारणले दुखी भएर अङ्गराजाले राज्य छोडेरै निस्केर जानु पर्यो, राजा भइसकेको व्यक्ति।
भनिसकेपछि के छोरो हुँदा सुख हुँदो रहेछ त? अङ्गराजालाई पनि बेन पुत्रको कारण सुख थिएन, आनन्द थिएन। भने छोरो हुँदैमा सुख हुन्छ भन्ने कुरा हुँदैन पतिदेव, त्यसो हुनाले चिन्ता नगर्नुहोस्। तर पनि यदि हजुरलाई सन्तानको यत्रो ठुलो रहर नै छ भने अकामो सर्वकामो वा मोक्षकाम उदारदि तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। सारा मनोकामना पुरा गरिदिनेवाला त जगतका नारायण हरि हुनुहुन्छ। भगवान नारायण हरिको उपासना हजुरले गर्नुहोस्, हजुरको मनोकामना परिपूर्ति हुन्छ। म त हर हमेसा हजुरकै साथमा छु। पहिला कर्दम नाम गरेका ऋषिले पनि भगवान नारायण हरिको तपस्या र आराधना गरेर हरि प्रसन्न भइसकेपछि उहाँकै पुत्र रूपमा कपिलदेवजी भगवान बनेर अवतरित हुनुभएको थियो। बडा आनन्द, बडा सुख मिलेको थियो कर्दम ऋषिलाई। त्यस्तो पनि हुनसक्छ, नारायणले हरिले कृपा गर्नुभयो भने त साक्षात् छोरो बनेर आउन सक्नुहुन्छ। त्यसो हुनाले हजुरले भगवान नारायणको आराधना गर्न सक्नुहुन्छ। यो कुरो चित्त बुझेछ राजालाई, के ब्राह्मणलाई, सुदेवाख्य ब्राह्मणलाई यो कुरो चित्त बुझ्यो। तिमीले एकदम ठिक भन्यौ गौतमै भनेर ती ब्राह्मण, सुदेवाख्य ब्राह्मण, अहिलेका दृढधन्वा राजा, पूर्वजन्मका सुदेवाख्य ब्राह्मण, अब तपस्या गर्नका लागि म नारायणको तपस्या गर्छु भनेर तपस्या गर्न जानुभयो। ताम्रपर्णी नदीका किनारमा गएर पवित्र तीर्थमा नुहाएर फलफुल मात्रै खाएर तपस्या आरम्भ गर्नुभयो। बिस्तारै बिस्तारै समयक्रम व्यतीत हुँदै गयो। नियमलाई अझै कडा बनाउनु भयो, पानी मात्रै खान थाल्नुभयो, नियमलाई अझै कडा। 5-5 दिनमा केवल जङ्गलमा सुकेका पात मात्रै खाएर र पानी मात्रै खाएर एक दिन होइन, दुई दिन होइन, 1000, 2000, 3000, 4000 वर्ष व्यतीत गरिसक्नुभयो। जब 4000 वर्ष व्यतीत भए बल्ल उनको तपस्याबाट प्रसन्न भएर भगवान हरि नारायण प्रकट हुनुभयो। गरुडमाथि बसेर गरुडारूढ बनेर सुदेवाख्य ब्राह्मणलाई दर्शन दिनका लागि आउनुभयो ताम्रपर्णी नदीका किनारमा। र सुदेवाख्यलाई भन्नुभयो, बाबु तिम्रो तपस्या सफल भयो, म दर्शन दिन आएको छु, आँखा खोल। 4000 वर्षपछि भगवानको दर्शन गरेर अत्यन्त प्रसन्न भएका सुदेवाख्यले लट्ठी जस्तो सिधा बनेर साष्टाङ्ग दण्डवत भगवान नारायणलाई गर्नुभयो। अति खुसी हुनुभयो, प्रसन्न हुनुभयो, आज मेरो जन्म सफल भयो भन्ने बुझ्नुभयो। र यिनै भगवान प्रकट भएसम्मका कथाहरू 14औं अध्यायमा वर्णन गरिएको छ। बाँकी कथाहरू 15औं अध्यायमा वर्णन गरेको हुनाले आजका लागि हामीले 14 अध्यायमा त रोक्नै पर्छ। यही कथालाई विश्राम गर्छौँ। अब भगवान प्रकट भइसकेपछि कस्तो प्रकारको मनोरथ परिपूर्ण हुन्छ सुदेवाख्य ब्राह्मणको, ती कथा भोलिको प्रसङ्गमा वर्णन गर्नेछौँ भन्दै आजका लागि भागवत धर्म जागरण युट्युब च्यानलबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।